तपाईँहरूको त थाहा छैन कहिले रियलाइज गर्नुभयो तपाईँले गरेका निर्णयहरू आफ्नो लागि हो भनेर होइन। अब बच्चादेखि नै पढ्नुपर्छ आफ्नो लागि, खुट्टा उभिनुपर्छ भन्ने चाहिँ थाहा थियो। त्यो बाहेक अरू भनौँ न बिहाको कुरा के भनौँ न, जीवनसङ्गीको कुरा चाहिँ नि मैले कहिले पनि मेरो आफ्नो लागि चाहिँ बिहा गरेको थिइनँ कि। मैले चाहिँ नि अब बाबुआमाले यत्रो धेरै दुःख र पढाएँ गरेँ, अब यतिसम्म गरिदिउँ न त भनेर उनीहरूको लागि बिहा गर्दा थिएँ कि उनीहरूले रोजेको मान्छेलाई होइन। भनौँ न यति गरिदिएर उनीहरू खुसी हुन्छन् भने अब काम चलेन भने छुट्टी नै छँदैछ नि भनेर सुरुमै नै आफूलाई ट्र्याप फिल नहोस् भनेर ल नि त ल यतिले चित्त बुझ्छ भने भनेर सुरुमै कहिले पनि त्यो मेरो मैले ओनरसिपै लिएको रहेनछु कि आफ्नो रिलेसनसिपको भनेर धेरै पछि थाहा भयो क्या। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि मेरो बुढाले पनि दुःख पाएँ, मैले पनि दुःख पाएँ के मानसिक रूपमा चाहिँ नि। कति कुराहरू एडजस्ट गर्नै गाह्रो हुन्छ। अब आफ्नो लागि बिहा गरेको भए ल जसरी तसरी मिलेर बस्नुपर्छ जे भन्ने भने जस्तो हुन्थ्यो नि। अब एक्सपेक्टेसनदेखि लिएर सबै कुरामा अर्काको लागि बिहा गरेपछि के हुन्छ भने सानो कुरा पनि के चित्त बुझेन के गरेन भने उसलाई दोष लगाइदियो, अर्कोलाई दोष लगाइदियो, आफ्नै जिम्मेवारी लिएन के। कहिले पनि त्यो हाम्रोमा चाहिँ यस्तो सेल्टर गरिराखेको हुन्छ कि होइन, पढिन्जेल पढ्नु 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 पऱ्यो भने अनि त्यसपछि जीवनका अरू पाटाहरूमा पनि आफूले जिम्मेवारी वहन गर्नुपर्छ, त्यसलाई जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सिकाइएको हुँदैन क्या। एज एप्रोप्रिएट भनेर अब त्यो जीवनको त्यो हुन्छ नि एउटा उमेर अनुसारले चाहिँ नि ग्रोथ हुँदैन कि, विकास भएको हुँदैन कि, स्टन्टेड जस्तो टाइपको हुन्छ कि। अझ यो व्यवहारिक कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जीवनको भनौँ न पढ्ने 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 भन्यो अब 24-25 वर्षसम्म, 25-26 वर्षसम्म ब्याचलर नसकिन्जेलसम्म अथवा जागिर नखाइन्जेलसम्म चाहिँ नि बाबुआमामा भर पऱ्यो होइन, पैसाको लागि, आफ्नो पकेट खर्चको लागि पनि के होइन, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, पैसा जोगाउनुपर्छ आफ्नो लागि भनेर त इमोसनली कहिले पनि होइन कस्तो मान्छे राम्रो हुन्छ, कस्तो मान्छे राम्रो हुँदैन, कस्तो खालको व्यक्तित्वसँग अब त तिम्रो आफ्नै व्यक्तित्व कस्तो छ, यो कुराहरू सबै कुरा थाहा पाउनु जरुरी हुन्छ भन्ने कुरा नै कहिले पनि सिकिएन क्या। बल्ल अहिले आएर ए त्यतिखेर यस्तो कुरा जानेको भए त 24-25 वर्षमा नै मैले आफ्नै लागि बिहा गरेको भए त कति सजिलो हुन्थ्यो होला जीवनमा। कति निर्णयहरू छ नि आफूलाई मन नपरिकन नपरी बिहा गरेको छ होइन, जबरजस्ती बिहा गरेको हुन्छ नि त प्रायः जसो मागी बिहामा भनेको त अब लपेर बिहा गर्ने भनेको छुट्टै भयो होइन, चाहेर आफ्नो लागि भनेर। तर यसमा त अब त्यो कुरा एभोइड गर्नलाई आफूले कति नराम्रो नराम्रो डिसिसनहरू भनौँ, त्यति आफूलाई मात्र स्वार्थी भएर निर्णयहरू गरिन्छ नि होइन, त्यस्तोहरू गर्नुबाट बस्थ्यो नि त भनेर केही समय बुझ्न दिएको भए, केही कुरा चाहिँ नि समय चाहिँ नि एकअर्कालाई समय बिताएको भए छुट्टै खालको लेभलमा हुन्थ्यो नि भनेर होइन। अहिले चाहिँ म भाइ बहिनीहरूले सोधिरहनुहुन्छ के, 18-19 वर्षको भाइ बहिनीहरूले मेरो घरमा यति बाबामा झगडा गराएर गर्छ नि, एउटा केटा साथी छ उसले चाहिँ यति धेरै माया गर्छ, घर आउन पाएको माया दिएको छ, म बाबामालाई छोडेर उता जाउँ कि के गरौँ भनेर सोध्नुहुन्छ कि। अनि मैले चाहिँ नि तपाईँ एउटा नराम्रो समस्या भएको ठाउँबाट छोडेर अर्को ठाउँमा राम्रो हुन्छ भनेर जाँदाखेरि चाहिँ तपाईँ आफूले आफै जागिर खानु भएको छ कि छैन, आफू इन्डिपेन्डेन्ट हुनुहुन्छ कि हुँदैन, आत्मनिर्भर हुनुहुन्छ कि हुनुहुन्न, भोलि केही भइ परिआए खण्डमा आफूले आफूलाई जो अथवा अहिले नै पनि आफूलाई कमाएर खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पाल्न सक्नुहुन्न आफ्नो छोराछोरी बुढा हुन्छ नि परिवारलाई, त्यो कुरा हेर्नु भन्छु क्या। अब एउटा कुराबाट भागेर अर्को कुरामा पढ्न अल्छी लाग्यो अनि बिहा गर्ने, पढ्न फेल भयो अनि बिहा गर्ने, अथवा त्यो भन्ने चाहिँ होइन कि पढ्न फेल किन भयो, कतै के कुराले समस्या आएको छ, पढ्नलाई गाह्रो भइरहेको किन छ, सोच्न सक्ने सम्झिन सक्ने क्षमतामा केही ह्रास आएको छ कि, केही हात्तिनी डर मनातिनी अथवा डिप्रेसनहरू के के कुराले भइरहेको छ कि, धेरै तनाव छ कि, त्यो कुराहरू एड्रेस गर्नुपर्ने हो क्या। हाम्रोमा चाहिँ बिहा गरिदिएपछि सकियो भनेर जिम्मेवारी पन्छाइदियो भनेको जस्तो हुन्छ, इज्जत फाल्छ, यो फाल्छ त्यो फाल्छ भनेर होइन। तर सकिन्छ भने चाहिँ सकभर आफ्नो लागि बिहा गर्नु के, बिहा गर्नुभयो भने पनि अनि कुरेरै बिहा गर्नु के, आजको भोलि नै त बिहा नगरिकन केही हुँदैन भनेर भन्दा पनि बिहा यसरी भनेको चाहिँ कानुनी कागज हो होइन। त्यसमा जानुभन्दा अगाडि पहिला आफूलाई के चाहिएको छ, कसो चाहिएको छ, कस्तो कस्तो मान्छे हुन्छ नि, यो मान्छे ठिक छ कि छैन, अहिले पो ठिकै छ, भोलि केही परिआएको खण्डमा यो मान्छेले मलाई साथ दिन्छ कि दिँदैन, सबै कुरामा कि अब त्यो कुरा चाहिँ नि याद गर्नु होला। मलाई चाहिँ नि मैले चाहिँ बिहा आफ्नो लागि गरे होइन, गरेको थिइनँ क्या त्यतिखेर होइन। अब यो सबै कुरा चाहिँ नि भएछ भन्नु भए ठिकै छ नत्र भने जस्तो गरेर म सुरुमै होइन एउटा खुट्टा बाहिर ढोका बाहिर राखेर गरेको बिहा हो कि मैले चाहिँ, के झुट बोल्नु होइन। तर अब गर्दै बस्दै गएपछि अब सबै कुरा एडजस्ट गर्दै गयो अनि अलिकति उमेर पुगेपछि आर्थिक रूपमा चाहिँ फाइदा हेर्दो रहेछ कि अब छुट्टियो भने होइन सबै खुसी हुने कि नखुसी हुने आफ्नो ठाउँमा छ, कति पो बाँचिन्छ र जो आए पनि जोगी आए पनि काने चिरेका हुन्, आफूले के दिएको छ टेबलमा, आफूले कति कन्ट्रिब्युट गरेको छ त्यो आफ्नो ठाउँमा छ होइन। अर्कोलाई मात्र दोष लगायो यो मान्छेले यसलाई मलाई खुसी बनाएर भनेर आफ्नो चाहिँ नि जिम्मेवारी केही निर्वाह गर्नु छैन होइन। अनि अलिकति उ भएपछि आर्थिक अवस्थामा चाहिँ नि अब फेरि गरिबीमा गइन्छ होइन, यताउता हुने बित्तिकै अब त्यो उसको लागि रेडी छ कि छैन, यत्रो दुःख गरेर यत्रो लगानी गरेको छ, उसलाई पनि मैले लगानी गरेको छु, उसले पनि मलाई लगानी गरेको छ इमोसनली होइन, परिवारमा यताउता।
त्यो छुटिने भन्दा पनि यसलाई कसरी वर्क गराउने भन्नेतिर लागिँदो रहेछ होइन। यो कुरामा चाहिँ सानो सानो कुरामा चाहिँ नि अब त्यो सानो बच्चा जस्तो मैले भनेको मान्नुहोस्, मेरो गोरुको सोह्र टाका हो कि के भन्ने छ नि, त्यस्तो हिसाबले गऱ्यो भने त रिलेसनसिप गइहाल्यो। तर जोसुकैको लागि बिहा गरे पनि बिस्तारै आफैले पनि रिलेसनसिपमा ओनरसिप लियो भने चाहिँ सजिलो हुँदो रहेछ भन्ने चाहिँ मैले रियलाइज गरेँ कि। तपाईँहरू पनि परेको छ यस्तो कुरा?